तपाई हाम्रै उकाली ओह्रालीका कुरा, नेपाली लोक तथा दोहोरी गीतका कुरा,
हाम्रो एकता अनि हामी सबै नेपालीको हाराहारी। यो हो कार्यक्रम देशान्तर लोकछहारी।
हरेक दिन साँझ 5 बजेदेखि 6 बजेसम्म मात्र रेडियो देशान्तर 100.3 मेगा हर्जमा। कार्यक्रम देशान्तर लोकछहारी।
नमस्कार, रेडियो देशान्तर 100.3 मेगाहर्जको प्रस्तुति कार्यक्रम देशान्तर लोकछहारीको पर्खाइमा बस्नु भएको तपाई सम्पूर्ण लोकप्रेमी श्रोतालाई कार्यक्रम देशान्तर लोकछहारीमा हार्दिक स्वागत छ। आज पनि हामी उपस्थित भइसकेका छौं प्राविधिक कक्षबाट राजकुमार, आवाजमा मसु निर्मला र आजको हाम्रो बसाईमा एकजना गायिका हुनुहुन्छ, स्याङ्जा जिल्लामा जन्मिनु भएकी गायिका हुनुहुन्छ। आउनुहोस् यति बेला भने उहाँकै गीतबाट कार्यक्रम लोकछहारीको दैलो उघारौं, त्यसपछि पुनः आउनेछौँ। आजको हाम्रो अतिथि, आजको हाम्रो पाहुना को हुनुहुन्छ त तपाईँले त्यो गीत सुनेपछि अवश्य पनि अनुमान लगाउनुहुन्छ र आजको हाम्रो बसाई ठिक 6 बजेसम्म हुनेछ। हामी गीत संगीतमै रहेर उहाँसँग अन्तरङ्ग भलाकुसारी गर्नेछौँ। यति बेलाको क्रममा भने उहाँको आवाजमा रहेको यो मिठो गीत तपाईँ सबैको लागि।
हजुर, पीडा बोकी जान्छु मनभरिको, होइन रहेछ माइती घर छोरीको। यो समय सान्दर्भिक यथार्थता बोकेको गीत रहेको थियो। आज तपाईँलाई हामीले बजाइसकेका छौँ, राखिसकेका छौँ। कार्यक्रमको शुभारम्भ हामीले यही गीत मार्फत गरिसकेका छौँ। आज हामी शनिबारे बसाइमा छौँ र शनिबारको दिनमा चाहिँ हामी गीत संगीतमा आबद्ध रहनुभएका गायक गायिकासँग सम्बन्धित रहेर हामीले अन्तरङ्ग भलाकुसारी गर्ने गरेका छौँ र आज पनि हामीसँग एकजना पाहुना हुनुहुन्छ। यो गीतबाट नै तपाईँले चिनिसक्नु भएको छ होला आजको गायिका हामीसँग को हुनुहुन्छ त। अवश्य पनि हाम्रो आजको यो बसाइमा चाहिँ मिना अधिकारी आउनु भएको छ। स्याङ्जा जिल्लामा जन्मिनु भएको गायिका यति बेला हामीसँग हुनुहुन्छ। मिनाजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
के छ नयाँ ताजा खबर? आराम त हुनुहुन्छ नि?
हजुर, एकदम अलिअलि चिसो लागिरहेछ है।
अब यो चिसो चाहिँ अब यो मौसम चेन्ज हुँदैछ होइन, अब चिसो चाहिँ लागिहाल्छ, आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला भन्न चाहन्छु।
हजुर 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 हजुर।
मिनाजी, सङ्गीतलाई कसरी बुझ्नुहुन्छ यहाँ?
सङ्गीत भनेको अब हरेक मान्छेलाई नभई नहुने कुरा नि होइन। मान्छेको दुःख पीडा होइन, हरेक कुरा बिर्साउने सङ्गीत हो।
हजुर
त्यस्तो लाग्छ मलाई एकदम।
हजुर, दुःखमा पनि अब त्यो दुःख बिर्साइदिन्छ अनि जुन खुसीको माहौल हुन्छ त्यो माहौलमा पनि हामीले गीत सङ्गीतलाई युज गरिरहेका हुन्छौँ होइन त?
हजुर, खुसी एकदम। हजुर हजुर
अनि यो हामीले भर्खरै बजायौँ नि, होइन रहेछ छोरीको माइती घर है, यो गीत चाहिँ तपाईँले कहिले बजारमा ल्याउनु भएको?
हजुर
यो चाहिँ यथार्थपूर्वक गीत रहेछ। यो गीत चाहिँ कसले लेख्नु भएको?
हजुर। यो गीत बजारमा आएको त लगभग अब 2-3 वर्ष जस्तो हुन लाग्यो होइन। राजेन्द्र सुवेदीज्यूको शब्द सङ्गीतमा रहेको यो गीत सम्पूर्ण धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भयो कि अहिले जहाँसम्म मिना अधिकारी भनेर चिनाउने मेरो पहिलो गीत नै यही बनेको छ।
पहिलो गीत नै यही बनेको छ।
हजुर,
कति भयो तपाईँ यो सङ्गीत क्षेत्रमा प्रवेश गर्नुभएको चाहिँ?
म यस क्षेत्रमा लागेको त भयो 7-8 वर्ष हुन लाग्यो।
7-8 वर्ष भइसक्यो।
हजुर,
तपाईँ यो कति सालदेखि अब स्याङ्जाको तपाईँ कुन ठाउँमा जन्मिनु भएको?
म दरौँ सिरबारी।
दरौ सिरबारीमा जन्मिनु भयो होइन।
हजुर हजुर
अहिले चाहिँ अब आफ्नो कर्म थलो नै तपाईँले यो काठमाडौँलाई बनाउनु भएको छ। तपाईँ काठमाडौँ प्रवेश गर्दा सङ्गीत क्षेत्रमै प्रवेश गर्छु, म चर्चित गायिका बन्छु अथवा के थियो लक्ष्य यहाँको चाहिँ?
हजुर हजुर। म काठमाडौँमा प्रवेश गर्दा त खासै त्यति यो साङ्गीतिक क्षेत्रको भन्ने त मैले सोचेको पनि थिइनँ होइन। अनि अब यहाँ आएपछि चाहिँ राजेन्द्रजीसँग भेट भयो हाम्रो होइन।
काठमाडौँ आइसकेपछि चाहिँ के को लागि?
हुन त भेट त हाम्रो पोखरामै भयो, तर पनि काठमाडौँ आएपछि अझै धेरै भयो होइन, नजिक भयो।
हजुर
उहाँसँग भेट भइसकेपछि गीत सङ्गीतको बारेमा सबै कुरा बुझ्दै गएँ होइन।
हजुर,
अनि त्यसपछि मनमा रहर जाग्दै गयो।
पहिला गाउँमा हुँदा चाहिँ रहर जागेको थिएन तपाईँलाई?
गाउँमा हुँदा खासै त्यति म त्यसरी गीत गाउने गर्ने भनेर हिँड्थिनँ, उही पढाइमा मात्रै। स्कुलमा चाहिँ साथीहरू गीत गाउन लाग्दाखेरि यसो स्वरमा स्वर मिलाउने गर्थेँ।
हजुर हजुर, अब बाल्यकालमा चाहिँ ठुलो रहर चाहिँ होइन गायिका बन्छु भन्ने, उहाँसँगको भेटले नै तपाईँलाई अहिले गायिका बनायो है।
एकदम एकदम एकदम। हजुर हजुर
यो अघि हामीले कार्यक्रममा बजाइसक्यौँ नि, यो छोरीको होइन रहेछ छोरीको माइती घर होइन।
हजुर
अब तपाईँ त हेर्दा पनि म्यारिड नै देखिनुहुन्छ होइन, अब बिहे त भइसकेको छ होइन, त्यो बिहे गरिसकेपछि गाउनुभयो, राजेन्द्र सुवेदीको शब्द सिर्जनामा गाउनुभयो होइन त?
हजुर हजुर। एकदम एकदम। हजुर हजुर। शब्द सङ्गीत उहाँकै हो।
के छ यहाँको पछिल्लो गीत अर्को कुन चाहिँ छ?
अहिले अब पछिल्लो गीतहरू धेरै आउँदैछन् होइन, सालेजो गर्दैछु मैले अब।
होइन, त्यो त आउने भयो, अब पछिल्लो दिनहरूमा आउने, योभन्दा अगाडिको छ नि यो होइन रहेछ छोरीको माइती घरभन्दा पछाडि
ए त्यसभन्दा पछाडि गोलभेडाको चटनी आयो होइन।
अहिलेको नयाँ ताजा चाहिँ कुन छ?
अहिले नयाँ ताजामा चाहिँ अब अरूको गीतहरू गाएको छु मैले होइन, आफैले चाहिँ अहिले चाहिँ गरेको छैन, अब चाहिँ गर्दैछु।
हजुर हजुर हजुर
सालेजो गीत, त्यस्तै गरी बाजाको गीतहरू गर्दैछु अहिले होइन।
हजुर
नत्र अरू अब अरूको गीतहरू गाएकै छु, उहाँको गीतहरू अब कहिले अब बजारमा आइरहेको पनि होला, आइरहेछन् पनि होइन, युट्युबतिर पनि छन्।
हजुर।
आफूले चाहिँ अब बल्ल गर्दैछु फेरि पनि।
यो क्षेत्रमा प्रवेश गर्दा मिनाजीको सङ्घर्ष चाहिँ कस्तो रह्यो त?
यस क्षेत्रमा अब पहिला काम गर्दा त जे कुरामा पनि सङ्घर्ष गर्नै पर्छ होइन, सानो ठुलो जस्तो सुकै होस्।
सङ्घर्ष गर्नुपर्छ।
धेरै सङ्घर्ष गरियो। अब सङ्गीतको स पनि नबुझेको मान्छे, गीतको ग पनि नजानेको मान्छे होइन, गाह्रो त धेरै भयो।
अब सङ्गीत बुझ्न नै तपाईँलाई गाह्रो भयो सुरुमा चाहिँ होइन त?
एकदम एकदम एकदम। हजुर।
अनि अब सुरुका एल्बमहरू निकाल्दा आफूले तपाईँ आफै शब्द सिर्जना, लय सिर्जना गर्नुहुन्छ?
मैले गर्दिनँ त्यो।
गर्नुहुन्न, अरूले नै गर्नुभएको चाहिँ गीत गाउनुहुन्छ।
हजुर हजुर, मैले गाउनुहुन्छ।
कम्पनीहरूले पनि त्यति पहिला भन्ने गरिन्छ होइन, कम्पनीहरूले पनि दुःख दिन्छ नयाँ गायक गायिकालाई भन्ने गरिन्छ, त्यो हामीले सुन्न पनि सुनेका छौँ होइन।
हजुर, एकदम एकदम।
यहाँलाई चाहिँ कस्तो सहजता भयो त?
हजुर। अब मैले र राजेन्द्रजीले गाएको पहिलो गीत थियो होइन, ब्युटी पार्लर धाकै हो भन्ने गीत होइन, गर्न त यो जीवनमा के गरिनँ मैले, ब्युटी पार्लर धाकै हो भन्ने गीत थियो।
हजुर। तपाईँको फर्स्ट कुन चाहिँ ए यो?
हजुर, मेरो फर्स्ट गीत हो त्यो होइन।
हजुर
हजुर, अनि त्यसपछि त्यस गीतमा चाहिँ अब खर्च त धेरै खर्च गरियो है त।
हजुर। तपाईँ दुईजनाले गर्नुभयो कि तपाईँ एक्लै गर्नुभयो?
हजुर हजुर, दुईजनाले।
दुईजनाले गर्नुभयो।
हजुर, धेरै खर्च गरियो तर पनि अब भने जस्तो भएन।
हजुर
त्यही हो नि, अब सङ्गीत नबुझेको मान्छे होइन, अनि त्यसपछि अब भर्खरै मात्रामा अब बजारमा एल्बमतिर लागेको मान्छे, अब भर्खरै नयाँ भनेपछि त अब जसले पनि गरिहाल्छन् होइन, अनि त्यस्तैमा परेँ म पनि।
हजुर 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 हजुर। त्यस्तैमा पर्नुभयो।
हजुर,
लगानी भनेपछि लगानी उठेन, लगानी चाहिँ उठेन।
एकदम एकदम उठेन।
कति जति लगानी गर्नुभएको थियो?
हजुर, त्यसमा चाहिँ लगभग एकभन्दा बढी गरियो है, 1 लाखभन्दा बढी नै पुग्यो भिडियोहरू गर्दाखेरि। राम्ररी गरेको तर पनि त्यस गीतले चाहिँ केही भएन।
किन त्यो गीत कस्तो श्रोताले रुचाउनु भएन कि अथवा भिडियो राम्रो बनेन, अडियो राम्रो बनेन कि के भयो त?
भिडियो ठिकै थियो तर पनि अझ कम्पनीलाई दियो अनि बजार व्यवस्थापन राम्रोसँग भएन होइन, सबभन्दा त्यसैमा भयो।
कि कम्पनी राम्रो परेन अथवा के भयो त? हजुर, बजार व्यवस्थापन भएन। हजुर, कुन कम्पनीबाट निकाल्नु भएको थियो?
कम्पनी त म
होइन, फर्स्ट गीत चाहिँ
प्रश्न म्युजिकबाट गरेको थिएँ मैले।
प्रश्न म्युजिकबाट गर्नुभएको थियो।
हजुर हजुर,
त्यो गीतको भिडियोबाट पनि अब युट्युब त त्यो बेला युट्युबको चाहिँ जमाना त्यति राम्रो थिएन क्यारे होइन, अडियोबाट।
त्यति खासै त्यति राम्रो थिएन, अहिलेको जस्तो थिएन।
हजुर, अहिलेको जस्तो थिएन। अहिले चाहिँ अब अडियोबाट नभए पनि त्यो युट्युबबाट अब त्यो लगानी उठाउँछ होइन भनेको आज हामीले सुन्ने गरेका छौँ होइन।
हजुर, नि हुन्छ अनि। हजुर हजुर हजुर।
तपाईँले त्यो पहिलो यो सङ्गीत क्षेत्रमा प्रवेश गर्दाको तपाईँले गाउनुभएको तपाईँको सुरुको गीत एक टुक्का गाउन सक्नुहुन्छ?
म सङ्गीत क्षेत्रमा लाग्दाखेरि त पहिला त म भीमा दिदीले गाएका गीतहरू एकदम बढी गाउँथेँ, लोकगीतहरू होइन।
हजुर।
अब वनपाखामा गाउँघरतिर आमाहरूले गाएका सुन्ने, अब घाँस दाउरा काट्न जाँदाखेरि गाउने, अनि तिनै गीतहरू गाउँथेँ होइन।
घाँस दाउरा काट्न जाँदा अनि स्कुलमा त्यो शुक्रबारे प्रोग्राम
हजुर, प्रोग्रामहरू हुँदा होइन, अब त्यति बेला गाउने सम्झी फर्क साइलो दाइ आफ्नो घर भन्ने गीतहरू।
त्यो सुनौ न अहिले।
हे सम्झी फर्क साइलो दाइ ए आफ्नै घर, परदेशमा साइलो दाइ नगाए हो नारा भन्ने गीतहरू धेरै गाउँथेँ मैले, भीमा दिदीको गीतहरू।
निकै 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 मिठो गीत गाउनुभयो, आवाज पनि मिठै छ होइन।
हजुर
र मिनाजी, यो छोरी मान्छे होइन, सङ्घर्ष पनि धेरै नै गर्नु पर्यो, अनि घर परिवार अनि त्यो समाज हुन्छ नि अलिकति हेर्ने दृष्टिकोण, त्यही माथि यो सङ्गीत क्षेत्रमा लाग्ने छोरा मान्छेलाई पनि अब कुनै कुनै ठाउँमा त्यो नराम्रो दृष्टिकोणले हेरिन्छ भने छोरी मान्छेलाई त अब त्यो नराम्रो दृष्टिकोणले हेर्ने पक्कै पनि हेर्छन् होइन।
हजुर, एकदम। हजुर हजुर हजुर।
यहाँलाई चाहिँ कतिको सहज भयो यो पेसामा लाग्नलाई चाहिँ?
मलाई चाहिँ कस्तो भयो भने अब जब राजेन्द्रजीसँग भेट भयो त्यसपछि उहाँले नै मलाई अब शब्द गीत सङ्गीत सबै सिकाउनु भयो होइन।
हजुर,
अनि त्यसपछि सिकाउनु भएको गुरु नै अब साङ्गीतिक क्षेत्रको गुरु नै उहाँ नै हुनुभयो र पछि जिन्दगीको गुरु नै उहाँ नै हुनुभयो।
उहाँ नै हुनुभयो, उहाँ नै हुनुभयो। हजुर,
अनि त्यस कारणले गर्दाखेरि पनि अब धेरै बुझ्नु भएको मान्छे, आफैले लगाएको बाटोमा त होइन, मलाई त त्यस्तो अप्ठ्यारो त भएन।
भएन, उहाँको साथ पनि मिल्यो होइन, अब उहाँले सङ्गीतलाई पनि बुझाइदिनु भयो राम्रोसँग।
मलाई एकदम एकदम हजुर, एकदम हजुर।
हुन्छ, यति बेला भने मिनाजी तपाईँको अर्को गीत राख्छौँ, त्यसपछि अब अरू कुराकानी त छँदैछ होइन। यति बेला भने मिना अधिकारी जीको गीत छ गोलभेडाको चटनी, यति बेलाको क्रममा राख्छौँ। त्यसपछि हामी छोटो व्यापारिक विश्रामतर्फ लाग्छौँ, त्यो विश्रामपछि हामी आउनेछौँ। तर अहिले भने यो मिठो गीत तपाईँ सबैको लागि।
सम्झना बिर्सना यो मायाको चिनो, सँगालेर आफै राख्नु बिर्सेर कसैलाई नदिनु, सँगालेर आफै राख्नु बिर्सेर कसैलाई नदिनु। नमस्कार, म लोकधोरी गायिका शर्मिला श्रेष्ठ। अहिले तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम देशान्तर लोक छहारी।
हजुर, एकैछिनको व्यापारिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम देशान्तर लोकसहारीमा। आज हामी शनिबारे बसाइमा छौँ र आजको यो बसाइमा चाहिँ हामीले नेपाली लोक संगीतमा आबद्ध रहनुभएका गायक गायिका, स्रष्टा र सर्जकसँग रहेर अन्तरङ्ग भलाकुसारी गर्ने गरेका छौँ र सदाको दिन चाहिँ आज पनि हामीसँग एकजना गायिका हुनुहुन्छ। अब तपाईँले चिनि नै सक्नुभयो, अघि नैदेखि उहाँसँग कुराकानी भइरहेको छ, मिना अधिकारीजी। तपाईँलाई फेरि पनि स्वागत छ।
हजुर, धन्यवाद।
मिनाजी, हामी यो गीत सङ्गीतकै विषयमा रहेर कुराकानी त गरिरह्यौँ होइन। अघि छोरीको कुरा आयो, तपाईँ त एक बुहारी बनिसक्नु भएको मान्छे होइन।
हजुर। हजुर हजुर हजुर
अब तपाईँको माइतीघरतिरबाट त अब राम्रै सपोर्ट पनि मिल्यो होला। अहिले त तपाईँ अब हुन्छ नि बिहे गरेर जानुभएको छ होइन।
हजुर हजुर
तपाईँको घरतिरबाट कतिको सपोर्ट छ त? बुहारी मान्छे गायिका होइन, अब स्टेज प्रोग्रामहरूमा हिँड्नु पर्यो, गीतहरू गाउनु पर्यो होइन, के भन्नुहुन्छ तपाईँलाई सहज छ?
हजुर। एकदमै सपोर्ट छ मलाई। अब अरूको जस्तो यस्तो गर्नुहुन्न यस्तो गर्नुहुन्न भन्ने कुरा केही छैन।
हजुर,
सबभन्दा त अब आफ्नो श्रीमानबाट नै होइन सपोर्ट भएपछि अरूले त कसैले केही गर्न सक्दैन।
साथ र सपोर्ट पाएपछि
बुवा मम्मीले पनि धेरै सपोर्ट गर्नुहुन्छ।
धेरै सपोर्ट गर्नुहुन्छ।
हजुर
यहाँको जन्मघर चाहिँ स्याङ्जा होइन, कर्मघर चाहिँ कहाँ पर्यो त?
हजुर। मेरो पोखरा।
पोखरा पर्यो है।
हजुर
स्याङ्जाबाट पोखरा विवाह भयो होइन।
हजुर हजुर
तर पनि तपाईँलाई अझै पनि यो सङ्गीत क्षेत्रमा साथ सपोर्ट मिलेको छ होइन त?
हजुर एकदम।
मिनाजी, अब गीत सङ्गीतकै बारेमा रहेर हामीले कुराकानी गरिरहेका छौँ होइन। अब तपाईँ पनि यो स्थानसम्म हुनुहुन्छ होइन, र यो क्षेत्रमा पछिल्लो क्रममा गीतमा पनि यो विकृतिहरू आएको छ होइन, र भिडियोमा पनि विकृतिहरू आएको छ, तपाईँ आफू पनि देख्नु भएको छ होइन।
हजुर हजुर एकदम। हजुर हजुर
के भन्नुहुन्छ तपाईँ आफ्नो व्यक्तिगत दृष्टिले हुन्छ नि, व्यक्तिगत तर्फबाट कुराकानी गर्दाखेरि चाहिँ अब यो विकृतिहरूलाई कसरी रोकथाम गर्न सकिन्छ, यहाँलाई कस्तो लाग्छ एउटा गायिकाको हिसाबले भन्नुपर्दा?
हजुर हजुर। अहिले त अब धेरै छाडापन नै आइसकेको छ होइन।
हजुर।
अब हरेक हरेक अब दर्शकहरूले पनि आफैले पोस्ट गर्नुहुन्छ, यस्तो भयो यस्तो भयो भनेर धेरै पोस्टहरू देखिन्छ होइन। गीतहरूमा पनि त्यस्तै गरेर मेला महोत्सवहरूमा पनि अब भिडियोहरू अब उहाँहरूको सबै त्यो होइन लवाइ सबैदेखिबाट नै अलिकति विकृति पसेको छ।
हजुर।
यसमा चाहिँ अब यो रोकथाम गर्नको लागि अब सम्पूर्ण दर्शक श्रोताहरूले पनि बन्द गर्नु पर्यो होइन।
हजुर।
त्यस्तै गरेर अब यस्तै मिडियाहरूबाट पनि त्यसलाई रोक्नु पर्यो। अब अलिकति प्रख्यात यस्तो हुन्छ भनेर तिनैलाई नै तिनै मिडियाहरूबाट नै यस्तो भयो भनेर गरिदिए, आफैले नै अब समाचारहरू बनाइदिने गरेर गरिदिएपछि त झन् उसलाई त झन् यस्तो भयो भनेर लुकी लुकी हेरिदिनुहुन्छ कि दर्शक श्रोताहरूले। अब युट्युबमा यस्तो छ नि छाडापन भनेर यस्तो गीत आएको छ नि भनेर जति हेर्नुहुन्छ, यस्तो आयो भनेर युट्युबबाट फाले पनि तर फेरि पछि लुकी लुकी हेर्ने होइन, त्यस्तो गरिदिनुहुन्छ। त्यस्तो गरिदिन भएन सबभन्दा।
त्यो नै युट्युबमा झन् बढी चलेको हुन्छ होइन त?
एकदम एकदमै हजुर।
विकृति छ भनिन्छ, छाडापन छ त्यसमा भनिन्छ होइन, तर त्यो नै चलेको हुन्छ।
अनि झन् त्यो नै चलेको हुन्छ
यो श्रोताको समयअनुसारको माग पनि हो कि जस्तो पनि लाग्छ होइन, एक हिसाबले
एकदम। अब बाहिर भन्दाखेरि चाहिँ यस्तो गर्नु हुँदैन भन्ने, भित्र चाहिँ अब मेला मौसममा फलानु आउने हो, फलानुलाई ल्याउने हो भनेपछि झन् बढी दर्शक श्रोताहरू गरिदिनुहुन्छ होइन।
आइदिनुहुन्छ।
त्यस्तोले गर्दाखेरि झन् अलि एकदम एकदम।
झन् हौसला मिलेको छ होइन, यसले गर्दा पनि झन् हौसला मिलेको छ।
हजुर हजुर
मिनाजी, अब तपाईँ त स्टेज प्रोग्रामहरूमा अब मेला महोत्सवमा पनि हिँडिरहनु भएको छ, देश अनि विदेशमा पनि हिँड्नु भएको छ होइन।
हजुर हजुर
के भनिन्छ भने अब राम्रोलाई भन्दा हाम्रोलाई स्टेज प्रोग्रामहरूमा बोलाइन्छ होइन भन्ने गर्छन्।
हजुर
अनि सङ्घ संस्थाहरूमा, कुनै सङ्घ संस्थाहरूमा आबद्ध छ भने त्यसलाई पनि त्यो अब मेला महोत्सवमा बोलाइन्छ, राम्रोलाई भन्दा हाम्रोलाई बोलाइन्छ भन्ने गर्छन् होइन।
हजुर हाम्रो हजुर।
के जस्तो लाग्छ यहाँलाई? यहाँ पनि अब मेला महोत्सवमा त हिँड्नुहुन्छ होइन
त्यो हजुर त्यो पनि हो होइन। अब अहिले त त्यही हो त नि, अब सम्बन्ध होइन, हजुरले मलाई चिन्नु भएको छ भने मेरो मान्छे तपाईँले ल्याउनुपर्छ भन्ने त्यस्तै।
भन्ने।
हजुर त्योहरू अहिले अलि धेरै नै भइरहेछ होइन। अब गीत सङ्गीतको सुर ताल केही पनि थाहा नभएको अब साथीहरू पनि स्टेजमा हुनुहुन्छ होइन।
तिनै साथीहरूले गर्दा पनि यो सङ्गीत क्षेत्रमा चाहिँ विकृति आएको हो कि जस्तो लाग्छ होइन त?
एकदम हजुर हजुर एकदम एकदमै।
कसरी हुन्छ उहाँहरूलाई चाहिँ स्टेज प्रोग्राम पाउनु पाए भन्ने मात्रै छ होइन, तर त्यो क्षणभरको मात्रै हो भन्ने कुरा उहाँहरूले बिर्सिनुहुन्छ त्यति बेला।
हजुर, बिर्सिनुहुन्छ।
हजुर
हजुर मिनाजी, यो पेसामा लाग्नु भएको छ, तपाईँ अर्को पेसामा चाहिँ हुनुहुन्न होइन, यही पेसामा हुनुहुन्छ।
हजुर हजुर, हजुर
जीविकोपार्जन कतिको छ त? तपाईँ सन्तुष्ट हुनुहुन्छ?
ठिकै छ। अब जीवन चलाउने कुरा त आफ्नो आफ्नो इच्छाको कुरा हुन्छ होइन, जसरी चलाउन सक्यो त्यसरी नै हो जीवन होइन।
चल्ने हो,
हजुर, सन्तुष्ट छु।
सन्तुष्ट नै हुनुहुन्छ होइन?
हजुर हजुर, राम्रो ठिकै छ।
जीविकोपार्जन पनि राम्रो छ। र यो तपाईँले चाहिँ जीविकोपार्जन राम्रो छ भन्नुहुन्छ होइन, तर कतिपय पुराना कलाकारहरू यसबाट जीविकोपार्जन राम्रो छैन भनेर विदेशतिर पलायन पनि भइसक्नु भएको छ होइन?
हजुर हजुर,
यो पलायन हुनुको कारण चाहिँ के हो जस्तो लाग्छ त यहाँको विचारमा?
अब यो के भने अब यहाँ चाहिँ गाउँघरमा अब केही यताउता केही नजानेको मान्छे आएर यहाँ अब महिनाको 25-30 हजार 30-40 हजार कमाउँछ होइन। त्यो पैसा भनेको त अब कलाकारको त गएर एकछिन नाचेर गाएर उफ्रेर आउने कुरा हो होइन, हो कि होइन भन्नु। उहाँहरूको जसरी आयो त्यो पैसा त्यसरी नै खर्च गर्नुहुन्छ।
त्यसरी नै खर्च हुन्छ।
विदेशमा गएर आफूले मरि मरि काम गर्नुहुन्छ नि, 12 घन्टा 14 घन्टा काम गर्नुहुन्छ, त उहाँहरूलाई त्यही पैसा महत्त्वपूर्ण हुन्छ कि। तर त्यही भएर पैसा अब यहाँको कलाकारले त्यसरी गाएको पैसा र उहाँहरूले काम गरेर गरेको पैसामा उहाँको धेरै माया भयो, मैले यति दुःख गरेको छु, मैले यति बचाउनुपर्छ भन्ने भयो। यहाँको चाहिँ ए अहिले यसरी आयो फेरि अर्को पटक नै आउँछ भन्ने त्यही अनुसार खर्च गर्नुहुन्छ।
त्यही भएर पनि अब
अब त्यही कारणले नै 20-25 हजार कमाउनको लागि पनि विदेश पलायन हुनुभएको छ।
हुन्छ। मिनाजी, तपाईँसँग हामीले कुराकानी गरिरहेका छौँ। अब तपाईँको एल्बममा आएका गीतहरू त हाम्रो श्रोता, हाम्रो दर्शकहरूले सुन्नु भएको छ, हेर्नु भएको छ होइन? तर आज चाहिँ प्रत्यक्ष स्टुडियोबाट चाहिँ मिना अधिकारीको स्वर कस्तो छ त, ओरिजिनल स्वर चाहिँ है?
हजुर
त्यो सिडीहरूमा आउने स्वर चाहिँ अब एडिट गरेको हुन्छ, के गरेको हुन्छ भन्ने गरिन्छ होइन?
हजुर हजुर।
तपाईँको ओरिजिनल स्वर चाहिँ सुनौँ न त।
अब मलाई चाहिँ अब जहाँ पुग्दा पनि होइन, हरेक इन्टरभ्यूमा मैले चाहिँ गाउने गरेको होइन रहेछ माइतीघर छोरीको नै धेरै मनपर्ने गीत हुन त अघि नै बजिसक्यो होइन,
बजिसक्यो, तर पनि तपाईँको आवाजबाट सुन्न चाहन्छौँ।
धेरैभन्दा धेरै मनपर्ने गीत हो होइन, त्यही गीत गाउँछु। हे जन्मेको घर हुर्केको काख खेलेको आँगन छोडेर जाँदैछु, छोरीको जात यो माइती देशको आँखामा आँसु सम्झना लाँदैछु, पीडा बोकी जान्छु मन भरिको होइन रहेछ माइती घर छोरीको। यही गीतलाई सम्झिन्छु म जहाँ पुग्दा पनि।
निकै मिठो गीत छ है। अब सत्यता बोकेको छ क्या होइन, यथार्थता बोकेको छ होइन।
एकदम एकदम हजुर हजुर
अब छोरीको माइतीको होइन रहेछ।
हजुर
निकै मिठो गीत लेख्नु भएको रहेछ राजेन्द्रजीले। राजेन्द्रजीले चाहिँ लेख्नुभयो, तपाईँले चाहिँ गाउनुभयो होइन।
हजुर हजुर
मिनाजी, अब हामी अन्त्यतिर छौँ कार्यक्रमको, 5:47 केही सेकेन्ड गइसकेको छ। थोरै समय छ, अझ हामीसँग केही कुराहरू छन् तपाईँसँग गर्नको लागि।
हजुर।
मिनाजी, अन्त्यमा गायिका भएर जिउन कतिको सजिलो रहेछ त?
अब जिउनको लागि त धेरै सजिलो नै हो होइन।
धेरै सजिलो गायिका भएर जिउनको लागि।
हजुर, अब दिन ए यति काम गर्नुपर्छ यसो गर्नुपर्छ भन्ने छैन होइन। अब आफू दुखी भएर पनि सबैलाई हँसाउँदै हँसाउँदै हिँड्न पाइएको छ होइन।
हँसाउनु पर्छ,
त्यसको लागि त धेरै सजिलो लागेको छ। अब जिउने आधार चाहिँ आफ्नो आफ्नो हातमा हुन्छ होइन, कसरी जिउने कुन तरिकाले जिउने भन्ने कुरा।
जिउने शैली चाहिँ।
हजुर
भनेपछि रमाइलो छ तपाईँलाई अब गायिका भएर जिउनको लागि।
हजुर हजुर।
मिनाजी, हामी अघि नैबाट कुराकानी गरिरहेका छौँ होइन। अब तपाईँको आफ्नो कम्पनी चाहिँ छैन होइन?
छैन अहिले।
छैन, कम्पनी खोल्नु भएको छैन।
हजुर छैन।
कतिपय गायक गायिकाले कम्पनीले ठग्यो, म मेरो कम्पनी चलाउँछु होइन, यो कम्पनीबाट मेरो गीत चाहिँ गएन, श्रोताले दर्शकले चाहिँ हेरिदिनु भएन, मेरो आफ्नै युट्युब खोल्छु, यो चलन चलिराखेको छ यति बेला।
हजुर एकदम एकदम अहिले छैन।
तपाईँको आफ्नो युट्युब पनि छैन,
अब खोइ
तपाईँ खोल्ने क्रममा हुनुहुन्छ। र तपाईँले अहिलेसम्म लगानी गर्नुभएका सम्पूर्ण गीतको तपाईँले त्यो लगानी उठाउनु भयो?
खोलौँ कि।
अब लगानी गीतबाटै भनेर त अब त्यसरी छैन होइन, उही प्रोग्रामहरू हो त्यही।
छैन। र अहिले पछिल्लो समयमा के छ भने गायक गायिकाले रोयल्टी पाउने पनि चलन छ, त्यो पनि पाउनुभयो?
हजुर हजुर, छैन, मैले त बुझेको छैन,
राजेन्द्रजीले बुझ्नुभयो कि?
उहाँलाई सोध्नुपर्छ है।
उहाँलाई सोध्नुपर्छ, उहाँले पक्कै पनि बुझ्नुभयो होला, रोयल्टी लिनुभयो होला उहाँले। र मिनाजी, यो पेसामा लागेर तपाईँले अहिलेसम्म के पाउनुभयो र के गुमाउनु भयो?
हजुर हजुर। अब के पाएँ भन्दाखेरि पनि मैले सबभन्दा मलाई कस्तो लाग्छ भने पैसा मात्रै सबै ठुलो कुरा नि होइन होइन। जहाँ पुग्नुहुन्छ जतिजनाले चिन्नु भएको छ राम्रो तरिकाले मिना अधिकारी भनेर चिन्नु भएको छ होइन, जतिजना अब दर्शक श्रोताहरूलाई नै कमाएँ, मैले पाएको भनेको त्यही हो।
हजुर हजुर, दर्शक श्रोतालाई पाउनुभयो, दर्शक श्रोताको माया पाउनुभयो र अहिले यो स्थानसम्म हुनुहुन्छ, गायिका मिना अधिकारी हुनुभएको छ, गौरव लाग्छ, खुसी लाग्छ होइन?
हजुर, माया, हजुर, एकदम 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 खुसी लाग्छ।
अब जसले बाल्यकालमा म गायिका बन्छु भन्ने तपाईँले सपना समेत देख्नु भएको थिएन भने अहिले चाहिँ तपाईँ अब यत्रो चर्चित गायिका हुनुभएको छ, सबले सबको मुखमा मिना अधिकारी, सबले सुन्नुहुन्छ मिना अधिकारी होइन?
हजुर हजुर
तपाईँलाई अब गौरव त लाग्ने नै भयो होइन?
हजुर।
र तपाईँको अब आउने गीतहरूको बारेमा अलिकति भन्नुहोस् न, के छ?
मेरो अब मैले र म र राजेन्द्रजीको स्वरमा रहेको होइन, राजेन्द्रजीकै शब्द सङ्गीत र एरेन्जमा रहेको सालेजो गीत छ।
हजुर, सालैजो गीत। हजुर,
भर्खरै मात्रामा रेकर्डिङ सकियो, अब भिडियोको तयारीमा छ होइन।
कस्तो खालको गीत छ त्यो?
हे डालीको चरी चिलैले देख्यो सालै जो पानी मुनि छायाले, आहै पानी मुनि छायाले, नदेखे झैँ गरी लुकी लुकी हेर्ने सालै जो बेसारे मायाले, आहै बेसारे मायाले, हे त्यसै हो र मरुदी झरेको तिमी तिरै छौ नजर मारेको, त्यसै हो र मरुदी आएको तिमी तिरै छु नजर लाएको, तिमी तिरै छु नजर लाएको। यस्तै छ, भर्खरै नयाँ नयाँ छ, त्यही भएर अलिक शब्दमा कन्फ्युज भयो।
भर्खर आउँदै गरेको गीत होइन त? अब हाम्रो स्याङ्जा पर्वत बागलुङ भनेको चाहिँ अब यो सालैजो गीतहरू बढी गाउने ठाउँ हो होइन त?
हजुर हजुर, हजुर हजुर, अब त्यही छ। अनि त्यसपछि अब बाजाको गीत पनि तयार हुँदैछ।
पञ्चेबाजाको गीत पनि।
हजुर, पञ्चे बाजाको गीत राजेन्द्रजीकै शब्द सङ्गीत एरेन्ज, स्वर चाहिँ विष्णु गुरुङ दाई हुनुहुन्छ स्याङ्जाको होइन, उहाँ र मेरो रहेको छ।
हजुर, स्वर पनि उहाँकै र तपाईँकै दुईजनाकै छ। हजुर
अब भर्खरै एरेन्ज सकियो, अब चाहिँ 2-4 दिनमा भोकल हुन्छ होला। अब त्यस्तै गरेर अर्को पनि छ बाजाको गीत होइन, दुईटा छ अहिले चाहिँ।
हजुर
सन्तोष कार्की भाइ हुनुहुन्छ, जहाँ अहिले इन्डियातिर हुनुहुन्छ उहाँ होइन, उहाँको आवाज र मेरो आवाजमा रहेको राजेन्द्रजीको एरेन्ज, उहाँको सन्तोष कार्कीजीको शब्दमा रहेको दुईवटा बाजाको गीतहरू अब आउने तयारीमा छन्।
हजुर। हुन्छ मिनाजी, हामी कार्यक्रमको अन्त्यतिर छौँ होइन? अब अहिलेसम्म अब हामीले त कुराकानी जति लामो बनायो उति लम्बिने, उति नै कुरा आउँछ होइन?
हजुर हजुर, एकदम एकदम, हजुर
कुरा गरेर सकिँदैन कहिले पनि। आगामी बसाइहरूमा पनि सङ्गीतकै विषयमा रहेर हामीले अवश्य पनि समय मिल्यो भने कुराकानी गर्नेछौँ होइन? आजलाई भने बिदा माग्नुपर्ने भएको छ।
हजुर
तर यो बसाइमा आएर मैले चाहिँ यो सोधेको भए यो भन्थेँ नि, कुनै कुराहरू छुटाए गीत सङ्गीतकै विषयमा रहेर होइन, मैले भन्न छुटाएको केही छ भने तपाईँले छोटो रूपमा भन्न सक्नुहुन्छ।
हजुर। होइन, आज धेरै खुसी लागेको छ होइन, मैले सोचे भन्दा पनि बढी कुराहरू सोध्नु भएको छ हजुरले होइन,
हजुर
धेरै सोध्नु भएको छ हजुरले, धेरै खुसी लाग्यो होइन।
हजुर।
अब मलाई यहाँसम्मको लागि निम्तो दिने मेरो आदरणीय दाई केशव दाई सँगै हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन।
हजुर
त्यस्तै गरी टेक्निसियनमा रहने भाइ हुनुहुन्छ हजुर राजकुमार भाइलाई पनि सम्झिन चाहेँ र सम्पूर्ण देशान्तर रेडियोमा रहनुहुने सम्पूर्ण परिवार सबैलाई सम्झिन चाहन्छु।
भाइ राजकुमार।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। जानी नजानी भए पनि आएर दुई चार कुराहरू राख्ने मौका दिनुभयो।
हुन्छ मिनाजी, अहिले भने हामीले आजको यो बसाइबाट बिदा माग्नुपर्ने हुन्छ।
हजुर
त्यसैले हाम्रो यो निमन्त्रणालाई तपाईँले आफ्नो व्यस्तताको बावजुद पनि तपाईँ धेरै व्यस्त हुनुहुन्थ्यो होला होइन, अब गीत रेकर्डिङ, अब तपाईँको आफ्नै काम होइन, अब मेला महोत्सव, अब भ्याइ नभए होला तपाईँलाई होइन, तर पनि छोटो समय हामीलाई दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर,
आदरणीय श्रोता, यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो आवाज तपाईँ समक्ष पुर्याउनको लागि सहयोग गर्ने प्रविधि कक्षका मित्र राजकुमार प्रति पनि विशेष आभारी छु भन्दै आजको हाम्रो पाहुना मिना अधिकारी प्रति पनि विशेष आभारी छु भन्दै पृष्ठभूमिमा बज्दै गरेको मिठो गीत तपाईँ सबैका लागि छोड्दै आवाजबाट म निर्मला पौडेल पनि बिदा माग्छु। नमस्कार।
नमस्कार।